पवित्र अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुभयो। उहाँले प्रकाश र कमल प्रबुद्ध व्यक्तिको अवशेष शीर्षक रहेको प्रदर्शनीको सूची पत्र पनि अनावरण गर्नुभयो। उहाँले भन्नुभयो, भगवान बुद्धका अवशेषहरू जुन देशमा पनि गए त्यहाँ श्रद्धाका उजागर उठेर आउँछ।
भगवान बुद्ध से जुड़े पावन अवशेष जिस भी देश में गए वहां आस्था और श्रद्धा का ज्वार उमड़ आया। थाईलैंड में महीने भर से भी कम समय में वहां 40 लाख से अधिक श्रद्धालुओं ने उनके दर्शन किए। वियतनाम में 1.75 करोड़ लोगों ने बुद्ध अवशेषों को नमन किया। मंगोलिया में कई लोगों ने सिर्फ इसलिए भारतीय प्रतिनिधियों को छूना चाहा क्योंकि वे बुद्ध की भूमि से आए थे।
प्रधानमन्त्रीले लामो समयको प्रतीक्षापछि देशको सम्पदा फिर्ता भएको बताउनुभयो। उहाँले भन्नुभयो, आजदेखि देशका मानिसहरूले भगवान बुद्धका यी पवित्र अवशेषहरूको दर्शन र भ्रमण गर्न र उनीहरूको दिव्य आशीर्वाद प्राप्त गर्न सक्षम हुनेछ। श्री मोदीले जोड़ दिँदै भन्नुभयो, भारत भगवान बुद्धका पवित्र अवशेषहरूको संरक्षण मात्र होइन तर त्यो शाश्वत परम्पराको जीवित वाहक पनि हो। श्री मोदीले देशमा बुद्ध सर्किट विकासबारे भन्नुभयो।
बोधगया में कन्वेंशन सेंटर और मेडिटेशन और एक्सपीरियंस सेंटर बनाया गया है। सारनाथ में धमेक स्तूप पर लाइट एंड साउंड शो और बुद्ध थीम पार्क का निर्माण किया गया है। श्रावस्ती, कपिलवस्तु और कुशीनगर में आधुनिक सुविधाओं का निर्माण किया गया है। आज देश में एक बौद्ध सर्किट बनाया जा रहा है ताकि भारत के सभी बौद्ध तीर्थ स्थलों की आपस में बेहतर कनेक्टिविटी हो।
बौद्ध सम्पदाको बारेमा प्रधानमन्त्रीले भन्नुभयो, भारतले विश्वभरिका बौद्ध सम्पदा स्थलहरूको विकासमा योगदान पुर्याउन निरन्तर प्रयास गरिरहेको छ। उहाँले भन्नुभयो, बौद्ध स्थलहरूलाई आधुनिकीकरण गरिँदैछ र तीर्थयात्रीहरूका लागि नयाँ सुविधाहरू निर्माण गरिँदैछ। श्री मोदीले भन्नुभयो, भगवान बुद्धका शिक्षाहरू मूल रूपमा पाली भाषामा लेखिएका थिए। श्री मोदीले भन्नुभयो कि उहाँको सरकारको प्रयास छ कि पालीलाई व्यापक श्रोताहरूको लागि पहुँचयोग्य बनाऊ। उहाँले अझ भन्नुभयो, पालीलाई शास्त्रीय भाषाको दर्जा दिएको छ। 1998मा फेला परेको पिप्रभा अवशेषहरूले प्रारम्भिक बौद्ध धर्मको पुरातात्विक अध्ययनमा महत्वपूर्ण स्थान राख्दछ। तिनीहरू भगवान बुद्धसँग प्रत्यक्ष रूपमा सम्बन्धित सबैभन्दा प्राचीन र ऐतिहासिक रूपमा महत्वपूर्ण अवशेषहरूमध्ये एक हुन्। पुरातात्विक प्रमाणहरूले पिप्रभा स्थललाई प्राचीन कपिलावस्तुसँग जोड्दछ, जहाँ तपस्याका लागि अपनाउन भन्दा अघि भगवान बुद्धले आफ्नो प्रारम्भिक जीवन बिताउनु भएको थियो। पिप्रभा अवशेष एक शताब्दी भन्दा बढ़ी समयपछि भारत फिर्ता गरिएको हो। पिप्रभा अवशेषका केही भाग नयाँ दिल्लीको राष्ट्रिय संग्रहालय र कोलकाताको भारतीय संग्रहालयमा संरक्षित गरिएको थियो। यी अवशेषहरू यस प्रदर्शनीमा प्रदर्शनका लागि राखिएका छन्। केन्द्रीय सांस्कृतिक मन्त्री गजेन्द्र सिंह शेखावतले भन्नुभयो, यो ऐतिहासिक अवसरले 127 वर्षपछि भगवान बुद्धको पिप्रभा रत्न अवशेषहरूको फिर्तालाई दर्शाउँदछ। उहाँले भन्नुभयो, यो सम्पूर्ण राष्ट्रको लागि प्रेरणा र गौरवको कुरा हो। श्री शेखावतले आफ्नो मन्त्रालयले देशको सम्पदाको संरक्षण गर्दै विकासको प्रधानमन्त्रीको दृष्टिकोण अनुरूप काम गरिरहेको बताउनुभयो। श्री शेखावतले आफ्नो मन्त्रालयले देशको पुरातात्विक र सांस्कृतिक सम्पदाको संरक्षण, पाण्डुलिपिहरूको डिजिटलाइजेशन र देशको सांस्कृतिक परम्परालाई सुदृढ पार्ने दिशामा काम गरिरहेको पनि बताउनुभयो। यो प्रदर्शनीले भगवान बुद्धका शिक्षाहरूसँग भारतको गहिरो र निरन्तर सभ्यताको सम्बन्धलाई उजागर गर्दछ र भारतको समृद्ध आध्यात्मिक र सांस्कृतिक सम्पदाको संरक्षण गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। यो अवशेषहरूको हालै फिर्ता सरकारको निरन्तर प्रयास, संस्थागत सहकार्य र नवीन सार्वजनिक निजी साझेदारी मार्फत सम्भव भएको हो। एनसीसी क्याडेट गणतन्त्र दिवस शिविर 2026मा देशभरिका कुल 2406 एनसीसी क्याडेटहरू भाग लिइरहेका छन्, जसमा 898 केटीहरू पनि सामेल छन्। गत वर्षको तुलनामा सबै राज्यमा बालिका क्याडेटहरूको संख्या बढ़ेको छ। आज नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै एनसीसी लेफ्टिनेन्ट जनरल वीरेन्द्र वत्सले जम्मू कश्मीर र लद्दाखबाट 127 र पूर्वोत्तर क्षेत्रबाट 131 क्याडेटहरू भाग लिइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, युवा आदान प्रदान कार्यक्रम अन्तर्गत 25 मित्र राष्ट्रका क्याडेट र अधिकारीहरूले पनि समारोहमा भाग लिइरहेका छन्। गणतन्त्र दिवस परेडको क्रममा क्याडेटहरूले फायरिङ, र मार्चिङ स्काउट सहित विभिन्न गतिविधिहरूमा भाग लिइरहेका छन्, जुन जनवरी 28मा प्रधानमन्त्रीको र्यालीसँगै समाप्त हुनेछ। लेफ्टिनेन्ट जनरल वीरेन्द्र वत्सले एनसीसी क्याडेटहरूको संख्या 17 लाखबाट बढ़ेर 20 लाख पुगेको पनि बताउनु भएको छ, जसमध्ये 40% बालिका क्याडेटहरू छन्। उहाँले अपरेशन सिन्दूरमा 75,000 क्याडेटहरूले भाग लिएको र यस अवधिमा क्याडेटहरूलाई नागरिक प्रशासनलाई सहयोग गर्न र स्वैच्छिक रक्तदान सहित चिकित्सा सहायता प्रदान गर्न तैनात गरिएको पनि जानकारी दिनुभएको छ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गृहमन्त्री अमित शाहले आज अण्डमान र निकोबार द्वीप समूह सम्बन्धित गृहमन्त्रीहरूको संसदीय परामर्श समितिको बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा राष्ट्रिय सुरक्षा, आपदा प्रबन्धन, साइबर सुरक्षा र क्षेत्रीय पूर्वाधार सम्बन्धित विषयहरूमा छलफल गरियो। गृहमन्त्रीले साइबर अपराधसँग लड्न समन्वय, संचार र क्षमता निर्माण समावेश गर्ने बहुआयामिक रणनीतिक जोड़ दिनुभयो। अण्डमान र निकोबार द्वीपको रणनीतिक महत्वको बारेमा छुट्टै सत्र पनि आयोजना गरिएको थियो। श्री अमित शाहले श्री विजयपुरमको आईटीएफ कम्प्लेक्समा न्याय संहिता सम्बन्धी प्रदर्शनीको उद्घाटन गरेपछि नेताजी स्टेडियममा विभिन्न परियोजनाहरूको शिलान्यास गर्नुहुनेछ। गृहमन्त्री 3 दिवसीय भ्रमणमा हिज साँझ अण्डमान र निकोबार पुग्नु भएको हो। एक महिना भन्दा कम समयमा द्वीपहरूमा श्री शाहको यो दोस्रो भ्रमण हो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज साँझ चेन्नईमा नौ सिद्ध दिवस समारोहको उद्घाटन गर्नुहुनेछ। यस अवसरमा आयुष मन्त्री प्रतापराव जाधव पनि उपस्थित हुनुहुनेछ। आयुष मन्त्रालय अन्तर्गतको राष्ट्रिय सिद्ध संस्थानले सिद्धमा रहेको केन्द्रीय अनुसन्धान परिषदको सहकार्यमा यो कार्यक्रम आयोजना गरेको हो। सूचना तथा प्रसारण मन्त्रालयले बदलता भारत मेरा अनुभव अभियान अन्तर्गत चार रचनात्मक चुनौतीहरूका विजेताहरूको घोषणा गरेको छ। यो चुनौतीहरू माई गभ प्लेटफर्मसँगको सहकार्यमा आयोजना गरिएको थियो। यस अभियान अन्तर्गत प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा विगत 11 वर्षमा देशको रूपान्तरणलाई प्रतिविम्बित गर्ने आफ्नो व्यक्तिगत अनुभव र रचनात्मक विचारहरू साझा गर्न नागरिकहरूलाई आमन्त्रित गरिएको थियो। 2047मा विकसित भारतको दृष्टिकोण अनुरूप अभियानले सबैबाट उत्साहजनक सहभागिता प्राप्त गरेको थियो। इन्द्रजीत सुबोध मसांकरले बदलता भारत मेरा अनुभव इंस्टाग्राम रील्स प्रतियोगिता श्रेणीमा पहिलो पुरस्कार जिते, जबकि मन्थन रोहितले बदलता भारत मेरा अनुभव यूट्यूब सर्ट च्यालेन्ज श्रेणीमा पहिलो पुरस्कार जितेका छन्। यसबाहेक सुबोमन मन्नाले सर्ट अडियो भिजुअल च्यालेन्जमा नयाँ भारतको कथा श्रेणीमा पहिलो पुरस्कार जिते, जबकि कृष्ण गुप्ताले बदलता भारत मेरा अनुभव ब्लग लेखन प्रतियोगिता श्रेणीमा पहिलो पुरस्कार जितेका छन्। सूचना तथा प्रसारण मन्त्रालयले बदलता भारत मेरा अनुभव अभियानका विजेता र सहभागीहरूलाई विकसित हुँदै गइरहेको भारत कथा सुनाउन उत्साहजनक योगदान पुर्याएकोमा बधाई दिएको छ। भेनेजुएलामा अमेरिकाको हमलाको खबर बीच राष्ट्रिय आपतकाल घोषणा गरिएको छ। राजधानी काराकसमा 7 विस्फोट अनि कम उचाईमा उड़िरहेको विमानहरूको आवाज सुनेपछि भेनेजुएला सरकारले अमेरिकामाथि विभिन्न राज्यमा नागरिक अनि सैन्य प्रतिष्ठानहरूमा हमला गरेको आरोप लगाएको छ। यसबीच कराकसमा विस्फोटभन्दा अघि जारी सैन्य गतिविधिलाई ध्यानमा राख्दै संघीय विमान प्राधिकरणले भेनेजुएलाको हवाई क्षेत्रमा अमेरिकी वाणिज्य उड़ानमाथि प्रतिबन्ध लगाएको छ। कराकसमा एक सैन्य अड्डाको हेगरबाट धुवाँ निस्किएको देखिएको छ। विभिन्न क्षेत्रका मानिसहरू सड़कमा आएका छन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। भगवान बुद्धले देखाएका मार्ग र ज्ञान सम्पूर्ण मानवताका लागि रहेको प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले अण्डमान निकोबार द्वीप समूह सम्बन्धित गृह मन्त्रालयको संसदीय परामर्श समितिको बैठकको अध्यक्षता गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज साँझ चेन्नईमा नौ सिद्ध दिवसको उद्घाटन गर्नुहुनेछ। गणतन्त्र दिवस शिविर 2026मा 2406 जना एनसीसी क्याडेटहरूले भाग लिइरहेको जानकारी एनसीसी लेफ्टिनेन्ट जनरल वीरेन्द्र वत्सले नयाँ दिल्लीमा दिनुभएको छ। अनि भेनेजुएलामाथि अमेरिकाको हमला, राष्ट्रपति मुद्रो अनि उनको श्रीमती अमेरिकी सेनाको कब्जामा। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।
समाचारको प्रसारणपछि आउनुहोस् श्रोतावृन्द, अब सुनौ यो देशभक्ति गीत मोहम्मद रफीको आवाजमा।
कर चले हम फिदा जानो तन साथियों, अब तुम्हारे हवाले वतन साथियों। कर चले हम फिदा जान तन साथियों, अब तुम्हारे हवाले वतन साथियों। कर चले।